देशका केही स्थानमा अहिले वर्षा भइरहेको छ। पश्चिमी वायुको न्यून चापीय आंशिक प्रभावका कारण केही स्थानमा वर्षा भइरहेको हो। गण्डकीदेखि पश्चिमका केही स्थानमा बिहान वर्षा भइरहेको छ। पश्चिमबाट वर्षा गराउने प्रणाली क्रमशः पूर्वतर्फ गइरहेको छ। यो प्रणाली अहिले गण्डकीसम्म आइपुगेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले दिउँसो देशको उच्च पहाडी तथा हिमाली भूभागमा पूर्णतया बादल लाग्ने बताएको छ। बाँकी पहाडी र तराईका भूभागमा साधारणतया बादल लाग्नेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपात र वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रका केही स्थानमा मध्यम वर्षा हुनेछ। बागमती, मधेस र कोशी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा र कोशी प्रदेशको तराईका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। काठमाडौँमा दिउँसो 2 देखि 3 बजेपछि हल्का वर्षाको सम्भावना रहेको छ। राति 1 देखि 2 बजेसम्म काठमाडौँमा छिटपुट वर्षा हुन सक्ने विभागको पूर्वानुमान छ। विभागका अनुसार राति पहाडी र हिमाली भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी क्षेत्रमा मौसम मुख्यतः सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। आज राति 1 देखि 2 बजेसम्म वर्षा गराउने प्रणाली सक्रिय रहनेछ। त्यसपछि क्रमशः कमजोर हुँदै जाने र भोलि बिहिबार देशका अधिकांश भूभागमा मौसम सफा रहने विभागको पूर्वानुमान छ। सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी प्रदेशका अधिकांश भूभागमा र बागमती प्रदेशका केही स्थानमा हिउँदे वर्षा भएको छ। यो दोस्रो हिउँदे वर्षा हो। यसअघि माघ 9 गते बेलुकादेखि 10 गते बिहानसम्म पनि हल्का वर्षा भएको थियो। मंगलबार रातिदेखि पश्चिमी वायुको प्रभावका कारणले विशेष गरेर नेपालको पश्चिमी क्षेत्रमा वर्षा भइरहेको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको वेबसाइटमा उल्लेखित विवरण अनुसार पछिल्लो 12 घण्टामा गाईबन्डे केन्द्रमा 29.6, डडेलधुराको जोगबुडामा 24.6, कञ्चनपुरको हनुमाननगरमा 23.6, ज्यामिर खाली केन्द्रमा 26.2, चिउरी केन्द्रमा 25.8 मिलिमिटर वर्षा भएको छ। हिमाली भेगमा हिमपात र पहाडी भेगमा वर्षा नहुँदा बाली नालीमा असर परेको थियो। प्रदूषण र वन डढेलो पनि बढेको थियो। हिमपात र वर्षाका कारण दैनिक जनजीवन, पर्यटन, स्वास्थ्यका साथै हवाई तथा सडक यातायातमा प्रभाव पर्ने भएकाले सतर्कता अपनाउन महाशाखाले सम्बन्ध सबैमा अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिउँदमा सरदर करिब 60 मिलिमिटर 59.8 मिलिमिटर वर्षा हुन्छ। तर यस वर्ष 16 मङ्सिरदेखि 13 माघ बिहान 8:45 बजेसम्म सरदर 6.2% अर्थात् 3.6 मिलिमिटर मात्र वर्षा भएको विभागको रेकर्ड छ। यो वर्ष पश्चिमी न्यूनचापीय प्रणाली कमजोर हुँदा सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्म मात्र वर्षा र हिमपात भएको छ। केही हिमाली भेग बाहेक अन्यत्र राम्रोसँग हिउँ र पानी पर्न सकेन। यस वर्ष गत कार्तिक महिनामा देशभरका उच्च पहाडी र हिमाली भेगमा हिउँ परेको थियो। त्यसपछि माघ 9 र 10 गते पनि सुदूरपश्चिमदेखि गण्डकी प्रदेशका भूभागहरूमा हल्कादेखि मध्यम खालको हिउँ र पानी परेको थियो। माघ 13 र 14 गते पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पर्ने पानीले पनि सरदर वर्षाको मात्रा नभेट्ने मौसमविदहरू बताउँछन्। विभागले 30 वर्ष अवधिको सन् 1991देखि 2020 सम्मको 126 वर्षा मापन केन्द्रमा रेकर्ड भएको वर्षाको तथ्याङ्कको आधारमा सरदर वर्षाको मात्रा निकाल्ने गर्दछ। मौसमविदहरूका अनुसार विगत केही वर्षमा हिउँद सुक्खा हुँदै गएको रेकर्ड छ। गत सन् 2025को हिउँद सबैभन्दा सुक्खाको रूपमा दर्ज भएको छ। 2025मा हिउँद याममा जम्मा 12.30 मिलिमिटर मात्र वर्षा भएको विभागको रेकर्ड छ। सन् 2025मा अधिकांश स्थानमा सामान्यभन्दा 60% बढी सुक्खा देखिएको थियो। विभागको तथ्याङ्क अनुसार सन् 2020को डिसेम्बरदेखि सन् 2021को जनवरी फेब्रुअरीसम्म हिउँदमा 13.45 मिलिमिटर वर्षा भएको छ।